अहिले वार्षिक 6 लाख रुपियाँ आम्दानी गर्ने दम्पतिका लागि 1% कर लाग्ने गरेको छ। आउँदो बजेट मार्फत सरकारले यस्तो सीमा 8 देखि 10 लाख पुर्याउने तयारी गरेको छ। एकल व्यक्तिका हकमा भने 5 लाखलाई बढाएर 6 देखि 7 लाख पुर्याइँदैछ। आम मानिसको दैनिक जीवनयापनको खर्च बढेको र अर्थतन्त्र चलायमान गराउन बजेटमा यस्तो व्यवस्था गर्न लागि अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सीमा बढाइए पनि करको दर भने 1% नै राखिनेछ। छिमेकी मुलुक भारतमा 12 लाखसम्मको आयमा कर लाग्दैन।
व्यक्ति र दम्पतिलाई दिन्छ त्यो छुट। त्यो किन गर्नु आवश्यक छ भने मूल्य बढिराखेको छ, जीवनस्तर लागत बढिराखेको छ। त्यो रकम बढेन भनेदेखि जीवन लागत बढ्छ र त्यो न्यूनतम आधारभूत आवश्यकता पनि मान्छेले पुरा गर्न सक्दैन र त्यो आफूले आधारभूत आवश्यकता पुरा गर्नु पर्ने पैसाबाट उसले ट्याक्स तिर्नु पर्ने अवस्था नहोस् भनेर राज्यले अभिभावक बनेर उसलाई ट्याक्समा छुट दिनुपर्छ, न्यूनतम छुट। त्यसकारण अहिलेको न्यूनतम छुट वैज्ञानिक छैन।
निजी क्षेत्रका प्रतिनिधि संस्थाले पनि व्यक्तिगत आयमा लाग्ने करको छुट सीमा बढाउन सुझाव दिँदै आएका छन्। उनीहरूले यस्तो सीमा व्यक्तिलाई 8 लाख र दम्पतिलाई 10 लाख बनाउन सुझाएका छन्। यता व्यवसायी तथा विज्ञहरूले करका प्रकारमा समेत पुनरावलोकन गर्न आग्रह गरेका छन्। अहिले स्थानीय सरकारले 8 किसिमका कर र सङ्घ सरकारले 6 किसिमका कर लगाउँदै आएका छन्।
त्यसले गर्दा मान्छे विभिन्न ठाउँमा कर तिर्न भौतारिनु पर्ने अवस्था छ, समयको बर्बादी पनि भएको छ। त्यसकारणले त्यसमा सुधार गरेर एउटा अम्ब्रेला नीति ल्याएर कर चाहिँ जति तिरे पनि कुनै एउटा ठाउँमा तिरेपछि त्यही कर सबै तहमा बाँडफाँड हुने व्यवस्था गर्नुपर्ने अवस्था छ।
व्यवसायीहरूले सबै वस्तुमा लाग्दै आएको 13%को भ्याट पनि तहगत रूपमा बनाएर पुनरावलोकन गर्न माग राखेका छन्। विलासी वस्तु र खाद्य वस्तुमा एकै किसिमको भ्याट उचित नहुने उनीहरूको तर्क छ। कृषिजन्य वस्तुमा भ्याट 5% राख्न समेत माग गरिएको छ। व्यवसायीहरूले एकै ठाउँबाट भन्सार कर लिन र तयारी वस्तुभन्दा कच्चा पदार्थको कर कम गर्न सुझाव दिएका छन्। स्रोतको दबावमा रहेको सरकारले निजी क्षेत्रको मनोबल उच्च पार्ने बताउँदै आएको छ, तर व्यवहारमा कति पुनरावलोकन गर्छ त्यसका लागि बिहिबारसम्म कुर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।